उज्बेकिस्तानमा भएको किक बक्सिङ वर्ल्ड कपमा कालेबुङकी महिला पुलिसकर्मी सलोमी खातीले ब्रोन्ज मेडल हत्याएकी छन्। 40वटा देशहरूले सहभागिता जनाएको उक्त प्रतियोगितामा देशलाई प्रतिनिधित्व गर्दै गएकी सोलमीलाई आज जिल्ला पुलिसले डम्बर चोकमा नै सम्मान जनाएको छ। सोलमीलाई स्वागत जनाउन डीएसपी भानु राई लगायत कालेबुङ थाना प्रभारी अनि अन्य अधिकारीहरू डम्बर चोकमा उपस्थित रहेका थिए।
यो टुर्नामेन्ट चाहिँ उज्बेकिस्तानमा भएको थियो। यो चाहिँ किक बक्सिङ वर्ल्ड cup game हो र यो चाहिँ 7 तारिकदेखि लिएर 12 तारिक अक्टोबरसम्म भएको थियो र यो चाहिँ इन्टरनेसनल लेभलको थियो। अनि हाम्रो टोटल कन्ट्री चाहिँ 40 कन्ट्री आएको थियो। त्यसमा हाम्रो इन्डिया चाहिँ 6th भएको छ है। अन्त त्यसमा मेरो चाहिँ थर्ड प्लेस हो, ब्रोन्ज मेडल। अनि म चाहिँ रिङ फाइट खेलेको थिएँ K1 -48 केजीमा।
तपाईँले जुन यसरी प्रतियोगितामा अंशग्रहण गर्नु जाँदाखेरि जिल्ला पुलिसले जुन प्रकारको तपाईँलाई सहयोग पुर्याइरहेको छ होइन, साथ दिइरहेको छ, त्यो विषयलाई लिएर चाहिँ तपाईँ के भन्नुहुन्छ?
म यही भन्न चाहन्छु कि आज मलाई चाहिँ आज यहाँसम्म म जति पनि पुगेको छु र मेरो जति पनि फाइनेन्सियलदेखि लिएर हरेक कुरामा मेरो फुल्ली सपोर्ट चाहिँ मेरो कालिम्पोङ डिस्ट्रिक्ट पुलिसबाट नै हो। र म चाहिँ हाम्रो एसपी सरलाई दिन चाहन्छु है, श्री हरि सर कृष्ण पाण्डे सरलाई। अनि उहाँले चाहिँ मलाई चाहिँ यति साह्रो सपोर्ट गर्नुभएको छ र म हाम्रो एसपी सर साथै हाम्रो सम्पूर्ण कालिम्पोङ पुलिस डिपार्टमेन्टलाई चाहिँ म एकदमै धेरै धेरै धन्यवाद दिन चाहन्छु।
पुलिसका एकजना सहकर्मी उहाँ हाम्रो एलएफजी सलोनी खाती हुनुहुन्छ। उहाँ चाहिँ आजभन्दा प्राय 10 दिन अगाडि उज्बेकिस्तानमा चाहिँ किक बक्सिङ प्रतिस्पर्धाको लागि गएको थियो। यो चाहिँ इन्टरनेसनल लेभलको हो र आजको दिन उहाँ चाहिँ यो प्रतिस्पर्धामा ब्रोन्ज मेडल लिएर यहाँ आउनु भएको छ र यसरी उहाँले उत्कृष्ट आफ्नो खेललाई देखाएर हाम्रो नाम, हाम्रो कालिम्पोङको नाम, हाम्रो पुलिसको नाम, हाम्रो गोर्खेको नाम चाहिँ एकदम माथि पुगाइदिएको छ र त्यसको लागि हामी सलोनी बहिनीलाई एकदम धेरै धेरै धन्यवाद दिन्छौँ हो र धेरै धेरै उहाँलाई हाम्रो दार्जिलिङ कालिम्पोङ पुलिसबाट बधाई छ। र यसरी हामीले यो जग्गाबाट सलोनी खाती मात्र होइन, धेरै सलोनी खाती निकाल्न सक्छौँ र अहिलेको पिँढीहरूमा चाहिँ यो प्रकारको एउटा रुचि हुनुपर्छ, रुचि राखोस् र यसरी खेलकुद कुनै पनि खेलमा रुचि राखेर यसरी हाम्रो कालिम्पोङको नाम, हाम्रो गोर्खेको नाम चाहिँ राखोस् भन्ने म अहिलेको पिँढीहरूलाई चाहिँ म अनुरोध गर्दछु।